नमस्कार, म छु योग अधिकारीको तर्फबाट। साथीहरू, आजको व्यवसायमा मैले तपाईहरूको बीचमा एउटा महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्दैछु। त्यसो त आजको व्यवसायमा मैले तपाईहरूको बीचमा जुन जानकारी प्रस्तुत गर्दैछु, यो जानकारी चाहिँ यदि तपाईको मान्छे अन्य व्यक्तिसँगको सङ्गत, सम्पर्क र सम्बन्धका कारण तपाईसँग टाढिँदैछ र तपाईले चाहिँ दोस्रो व्यक्तिसँगको सम्बन्धलाई चाहिँ टुटाउन चाहनुहुन्छ, चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, चाहे चाहिँ तपाईको बालबच्चाको साथी सङ्गति खराब छ र तपाईले चाहिँ त्यो सङ्गतिबाट टुटाउन चाहनुहुन्छ भने चाहिँ तपाईले यो उपाय गर्न सक्नुहुन्छ। यसमा चाहिँ दुईटा चिज हुन्छ, मन्त्र र तन्त्र, दुवै चिजको प्रयोग हुन्छ। तर मन्त्रको प्रयोग गरेर गरेको यही विधान मन्त्रको प्रयोग सहित गर्यो यदि भने यसले बहुत छिटो काम गर्छ। तपाईले चाहिँ प्रयोग गरिदिएको दिनबाटै चाहिँ यसले चाहिँ काम सुरु गर्छ। तर तपाईको मैले यहाँनिर चाहिँ तपाईलाई मन्त्र चाहिँ दिँदै छैन र मैले तपाईलाई यहाँनिर तन्त्र दिँदैछु। तर तन्त्रले मात्रै पनि तपाईका लागि काम चाहिँ निश्चित गर्छ, तर अलिकता ढिला गर्छ। मन्त्र सहित चाहिँ मैले किन नदिएको त भन्दा यो चाहिँ सिद्ध मन्त्र हो है, र यो मन्त्र सहित मैले तपाईलाई यहाँनिर चाहिँ यो मन्त्र सार्वजनिक गर्न मिल्दैन। त्यो कारणले गर्दा मैले चाहिँ तपाईलाई यहाँनिर तन्त्र मात्रै दिँदैछु र मैले यो मन्त्र सार्वजनिक गरिदिँदै गर्दा धेरै चिजहरू, धेरैजनाको सम्बन्धहरू चाहिँ तहस नहस हुने भएकाले मैले चाहिँ यहाँनिर यो मन्त्रलाई चाहिँ सार्वजनिक गर्दै छैन। किन त भन्दा साधना गर्नुपर्ने आफूले, जस्तो मैले साधना गरेर सिद्ध गरेको चिज मैले तपाईलाई यहाँनिर बताउँदै गर्दा तपाईँको लागि पनि काम गर्छ, जसले समाजका लागि चाहिँ एउटा हुन्छ नि खराबी सिर्जना गर्ने हुन्छ। त्यो कारणले गर्दा मैले यहाँनिर मन्त्र दिएको छैन, तर मैले यो तन्त्र चाहिँ मैले तपाईँलाई सिकाइदिन्छु। यसले चाहिँ तपाईँको लागि काम निश्चित गर्छ, तर अलि ढिला गर्छ, अलि मन्द गर्छ। त्यसको लागि चाहिँ के गर्ने त भन्दा, जस्तो कसैको श्रीमान कसै अन्य केटीसँग लाग्यो यदि भने है, सबैभन्दा पहिला चाहिँ कसैको श्रीमान अन्य परस्त्रीसँग लागेको खण्डमा उहाँहरूले कसरी प्रयोग गर्ने त भन्दा, आफ्नो हात जुन छ नि, दाहिने हातलाई चाहिँ आमा दिदीबहिनीहरूले चाहिँ आफ्नो दाहिने हात यसो गर्ने र एउटा चाहिँ भाँडामा चाहिँ पानी लिने। त्यो पानी चाहिँ यो जुन माझी औँला छैन, यसो गरेर चाहिँ यो हात चाहिँ फेरि यस्तै भएको हुनुपर्छ, यसो भए पनि काम गर्दैन, यसो भए पनि काम गर्दैन। हात यसो गर्ने, यहाँबाट चाहिँ तपाईँले चाहिँ एउटा ग्लासमा चाहिँ पानी खनाइदिने र यहाँ जुन कुइनाबाट चुइन्छ नि त्यो पानी चाहिँ तल थाप्ने है। अनि त्यसपछि तपाईँले त्यो थापेको पानीमा तपाईँले जो व्यक्तिसँगको सम्बन्ध चाहिँ टुटोस् भन्ने चाहनुहुन्छ नि, हो त्यो व्यक्तिको आफ्नो श्रीमानलाई स्मरण गर्ने।